केटाकेटीको लागि उनीहरूको कुरा सुन्दै भावुक हुन्छु म, बच्चाहरू। हजुर, अब मेरो भोगाइ त यही नै हो। अब माया गरियो, पछि धोका दिन पनि मन लागेन, यही मायामै फसियो, बिहे गरियो यही मायाकै कारणले। अहिले चाहिँ यही मायाले अब जिउनु न मर्नु बनाएको छ बन्धनमै। अब छोडौँ कि त्यस्तो त हुँदैन मलाई। अब अहिलेसम्म गरेको मान्छे खै एकैछिन आँखा वरिपरि देखिनँ भने पनि यस्तो गाह्रो नराम्रो लाग्छ मलाई। त्यस्तो छोड्नेसम्म त मैले सोचेकै छैन, तर
एउटा अन्तर्जातीय विवाह गरेर एउटा समाजदेखि एउटा परिवारदेखि होइन तपाईँ चाहिँ बहिष्कृत भएको एउटा महिलाले फेरि एउटा मायामै आधारित गीत गाइरहँदाखेरि हुन्छ नि, आफ्नो भावना चाहिँ कसरी व्यक्त गर्नुहुन्छ अथवा कस्तो फिल गर्नुभएको छ?
जान्दिनँ।
अहिले झन् तपाईँ त होइन एउटा मायालु जोडी जस्तो आफ्नो श्रीमान यो हालतमा हुँदा पनि श्रीमानको साथमा हुनुहुन्छ नि त होइन? तपाईँको नजरबाट चाहिँ भन्नुपर्दा माया के हो जस्तो लाग्छ?
माया त अब दुई मुटुको बन्धन भने पनि भयो, अब एकअर्काको त्यो जान्दिनँ
प्रकाशजी रिसाउनु भयो क्या हो?
रिसाएको छैन, रिसाएको छैन।
हाम्रो प्रकाशजीलाई चाहिँ, प्रकाशजी हजुरलाई चाहिँ माया के हो जस्तो लाग्छ?
माया साथीभाइ त हो, माया
के हो माया, के हो जस्तो लाग्छ?
साथीभाइ बनाउनु राख्नु एउटै त हो माया।
एउटै हो। श्रीमान श्रीमतीको माया र साथीभाइको मायामा चाहिँ के फरक पाउनुहुन्छ? हुन तपाईँले सोध्नु त होइन अरू।
त्यो थाहा भएन, माया त माया हुन्छ, अब कुन कुन माया हुन्छ थाहा, त्यो पनि थाहा भएन, नत्र किन सोध्नु पर्थ्यो।
माया त माया हो होइन? कतिको माया लाग्छ श्रीमतीको?
श्रीमतीको धेरै लाग्छ नि, माया लाग्छ नि।
यही नै माया हो होइन त? जस्तै पार्वतीजी, मायाकै कुरा, तपाईँको गीत मायामै आधारित गीत भएर मैले मायाकै कुरा गरिरहेको छु होइन? यही मायाले गर्दा जिन्दगी कसैको भनौँ न एउटा स्वर्ग बनेको छ भने यही मायाले गर्दा कसैको जिन्दगी नर्क पनि बनाएको छ। तपाईँलाई चाहिँ के लाग्छ? सो यो मायाले जिन्दगी स्वर्ग बनाउँछ नर्क बनाउँछ अथवा के लाग्छ
खै, अब अरूलाई त कस्तो बनायो थाहा छैन, अब मलाई त मायाले नर्कमै पुऱ्याएको हो। यही मायाले।
तपाईँको भोगाइ चाहिँ?
हजुर, अब मेरो भोगाइ त यही नै हो। अब माया गरियो, पछि धोका दिन पनि मन लागेन, यही मायामै फसियो, बिहे गरियो यही मायाकै कारणले। अहिले चाहिँ यही मायाले अब जिउनु न मर्नु बनाएको छ बन्धनमै। अब
मान्छेले भन्छ नि माया एउटा बन्धन हो भन्ने गरिन्छ, तपाईँलाई यो बन्धन हो जस्तो लाग्छ के लाग्छ?
एकदमै बन्धन, मेरो लागि त बन्धनै हो। अब केही गर्नु छैन, कतै फुत्केर हिँड्नु छैन। अब वास्तवमा अब माया बन्धनै त रहेछ, मेरो लागि त बन्धनै हो। अब छोडेर जाउँ, कहाँ छोडेर जाउँ, अब कुनै त्यस्तो निर्णय लिन पनि नसकिँदो रहेछ। अब माया भइसकेपछि, अब माया नै नभइदिएको भए त कुनै हुन्थ्यो होला नि, अब एउटा पाटो रोजिन्थ्यो होला, जहाँसुकै जाओस् भन्ने पनि हुन्थ्यो होला। तर त्यस्तो चाहिँ मनमा कहिले पनि आएन मेरो। अब वास्तवमा माया भएरै होला, यही मायाले गर्दा नै अब यसरी बाँच्न परेको छ। माया नभइदिएको भए आफ्नो खुसी खोजिन्थ्यो होला।
यही त हो चोखो माया, अमर माया होइन।
त्यही त हो, त्यही नै हो।
मान्छे माया नै सबथोक भन्दा पनि हुन्छ, तर सबथोक माया होइन भन्ने कुरा पनि हो होइन?
हजुर, त्यो पनि हो हुन त वास्तवमा हो। अब सबथोक माया पनि होइन, अब सबथोक माया नै हो भन्ने पनि होइन छ, त्यस्तै हो।
त्यस्तै लागिरहेको छ।
हजुर,
प्रकाश पछिल्लो समय चाहिँ के कस्तो अवस्थामा छ, उहाँको सुधार चाहिँ के हुँदैछ, उपचार हुँदैछ कि छैन भन्ने हामीले प्रतिक्रियाहरू देखेका छौँ कि के छ अहिले प्रकाशको चाहिँ उपचार भइरहेको छ अथवा उपचार सकियो, अब उहाँ जति निको हुने यति नै हो, के छ?
अब उपचार त भइरहेछ। अब उपचार त बाँचुन्जेल नै औषधि नियमित नै गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। अब औषधि त खानै पर्छ नियमित नै, अब उहाँ आउन्जेलसम्म।
अहिले कुन हस्पिटलमा उपचाररत हुनुहुन्छ उहाँ?
अहिले केएमसीमा भइरहेछ।
केएमसीमा।
हजुर,
ए महिनै पछि अथवा 15 दिन के छ उहाँको चेकअप सेड्युल हुन्छ?
अब महिना दिनभन्दा पनि कहिले 1-2 महिनामै पनि जान्छु। अब खासै सुधार त्यस्तो केही पनि हुन्न, औषधि ल्याउने खुवाउने त्यति भइरहेछ।
त्यही भएर अब 15 दिन महिना दिनमा गएर मात्र नि के गर्ने भनेर 1-2 महिनाको औषधि लिएर आउँछु एकैचोटि।
के भन्नुभएछ डक्टरले? उहाँ जस्तै पहिले त बोल्दै बोल्नुहुन्न थियो, अहिले धेरै बोल्नु भएको छ होइन, के छ, के भन्नुभएको छ?
हजुर, पहिला चाहिँ डक्टरले त औषधि खुवाउने, कन्ट्रोल गर्ने, राख्ने हो, अब हामीले पहिलाको स्थितिमा त ल्याउन सकिन्न भन्नुहुन्छ। ठ्याक्कै ठिक भए पनि अब यतिखेर ठिक हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्न।
जस हुन पनि सक्छ होइन?
हजुर, हुन पनि सक्छ, अब नहुन पनि सक्छ। अब हामीले ठ्याक्कै यतिखेर नै ठिक हुन्छ, अब यस्तो हुन्छ भनेर हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ डक्टरले।
जस्तै यो प्रश्न अब तपाईँलाई सोध्न त नमिल्ने होला होइन, मेरो अब नैतिकताको हिसाबले, तर पनि यो सोधिरहँदा जस्तै उहाँको उपचार एकजना महिलालाई होइन एउटा माया जालमा परेर बिहे गर्नुभयो होइन, आफूले सच्चा माया गरिरहनु भएको छ, तर त्यो मान्छे जसलाई तपाईँले ठिक हुन्छ भन्ने आशा पनि छैन होइन, त्यो मान्छेलाई चाहिँ तपाईँले यसरी केयर गर्दाखेरि कहिलेकाहीँ होइन छोडौँ कि अब के गर्ने हो कि जस्तो हुन्छ नि, मनमा यस्तो नेगेटिभ कुराहरू आउँछ।
त्यस्तो चाहिँ अब छोडौँ कि त्यस्तो त हुँदैन मलाई। अब अहिलेसम्म गरेको मान्छे खै एकैछिन आँखा वरिपरि देखिनँ भने पनि यस्तो गाह्रो नराम्रो लाग्छ मलाई। त्यस्तो छोड्नेसम्म त मैले सोचेकै छैन, तर कहिलेकाहीँ सोच्छु अब कुनै सुधार केन्द्रहरूमा राखेर केटाकेटीको लागि केही गरौँ कि भन्ने सोच चाहिँ आउँछ। फेरि सुधार केन्द्रमा पनि अब डर लाग्छ कहिलेकाहीँ, फेरि केही हुने हो कि भन्ने नि हुन्छ। त्यही भएर अब खासै त्यस्तो केही सोच्नै सकेको छैन कि। अब साना बच्चा छन्, उनीहरूको लागि पनि केही सोच्नु छ। अब आजकलको जमाना हो, पढाइको धेरै महत्त्व छ। अब अहिले अब यो त जग हो, सानो बच्चाहरूलाई जग बलियो भएन भने पछि के हुन्छ थाहा छैन। अब हामी पनि त्यस्तै भयो, अब जग बलियो भएन, अहिले धेरै दुःख भइएछ राम्रो पढाइ नहुनाले। अब राम्रो पढाइ भइदिएको भए यहीँ पनि अब राम्रो केही काम हुन्थ्यो होला हाम्रो पनि। त्यही भएर बच्चाहरूको लागि केही सोचौँ कि भन्ने चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ।
ए कोही कसैले कुनै पनि आश्रममा लगेर राख्न चाहनुहुन्छ भने तपाईँ यसो कुरा गर्न चाहनुहुन्छ त्यस्तो व्यक्ति छ?
हजुर, धेरै त नै, कम्तीमा नि 2-3 वर्ष जति यदि राख्न पाए मैले बच्चाहरूको लागि केही सोच्न सक्थेँ कि भन्ने त्यतातिर कहिलेकाहीँ सोच्छु। अब त्यत्र बच्चाहरू छन्, अब बाबाको त आशै छैन, अब जे गर्ने मैले नै गर्ने हो उनीहरूको लागि। त्यही भएर
कहिलेकाहीँ त यो कुराहरू सोच्दाखेरि त होइन आफै पनि त होइन भावुक हुन्छ नि होइन?
एकदमै केटाकेटीको लागि उनीहरूको कुरा सुन्दै भावुक हुन्छु म। बच्चाहरू
उहाँहरूको अहिले पढाइ छ कि छैन?
छ, पढाइ पढिरहेको। हजुर,
यस्तो कुराहरू उहाँसँग जस्तै गर्दाखेरि उहाँले के उहाँको रियाक्सन के आउँछ?
त्यस्तो केही पनि आउँदैन, केही पनि गर्नुहुन्न।
के आउँदैन उहाँ?
अब कहिलेकाहीँ भिडियो कलहरू गरेर सोध्छन्, बाबा खै भन्दै देखाइदिनु भन्छन्, बाबालाई देखाइदिन्छु। अनि बाबा भन्दै बोलाउँदा हजुर भन्नुहुन्छ अहिले, कहिले हँ भन्ने हो, को हो भन्दाखेरि अब अरू अरू नै हो भन्ने, त्यस्तो मेरो बच्चा नै हो भनेर ठ्याक्कै चिन्नुहुन्न। कहिले कसको बच्चा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
ती नानी बाबुहरूले चाहिँ जस्तै आफ्नो बुवा यस्तो छ भनेर उहाँहरूलाई थाहा छ?
खै अब नानीलाई त के छ, अब बल्ल 5 अहिले 6मा लाग्ने असारमा, उसलाई त खै खासै थाहा छैन उसलाई पनि। अब सानै छ बच्चा ऊ पनि, अब बाबु त सानो सानो 4 वर्षको, खासै अब थाहा छैन कि जस्तो लाग्छ मलाई।
थाहा छैन। भिडियो कलमा बोल्नुहुन्छ होला नि होइन? बोल्नु कुरा चाहिँ हुन्छ।
हजुर, कुरा चाहिँ हुन्छ। हजुर, मम्मी के गर्नुभएको छ, बाबा खै तिनी सोध्छन्, अनि एकैछिन बोलेर गइहाल्छन् खेल्नलाई, त्यस्तो गर्छन्। त्यस्तो अब खै बाबा यस्तो भन्ने चाहिँ बच्चाहरूलाई खासै थाहा छैन जस्तै लाग्छ मलाई।
ओके, अब यो एउटा तपाईँको मायाप्रतिको समर्पण हो यो पनि होइन?
एउटा सानो कुरा जोडौँ, एउटा प्रकाशजीसँग पढेका साथीहरू कोही सम्पर्कमा आएछन् कि आएनन्, केही भन्नुहुन्छ साथीहरूले, प्रकाशजीका क्लासमेटहरू होलान्?
यो समर्पणलाई गर्दै कोही सम्पर्कमा आउनु भएको छ?
त्यस्तो क्लासमेटहरू त छैनन्, अब सँगै छिमेकीहरू, दाइभाइहरू त्यस्तोहरूमा भेट हुन्छ।
उहाँका बचपनको साथीहरू त्यस्तो त छैन?
यतातिर त छैनन्, कहिलेकाहीँ त्यही फेसबुकहरूमा मेसेन्जरहरूमा फोन गरेर सोध्नुहुन्छ कस्तो छ के छ भनेर मात्र त्यस्तो हुन्छ।
अहिले चाहिँ आर्थिक रूपमा चाहिँ कसरी गुजारा गरिरहनु भएको छ?
आर्थिक त अब त्यही काम गरेरै गरिरहेको छु,
त्यो तपाईँकै मात्रै कामले चलिरहेको छ होइन?
सहयोग। हजुर, अब सहयोग चाहिँ पहिला पहिला अब भयो, त्यसले पनि धेरै राहत मिलेको छ। पहिलाको अवस्थाभन्दा त धेरै सहज नै हो अहिलेको अवस्था त। अब पहिला त कुन अवस्थामा औषधि खुवाउने उपाय पनि थिएन। पहिलाको अवस्था हेर्दा त मैले 2 महिनासम्म औषधि पनि नखुवाएरै राखेको, त्यस्तो दिन पनि हजुर त्यस्तरी अब दोहोरीमा काम गर्ने, अब दोहोरीमा पनि काम पैसा रोकिदिएर अहिलेसम्म पनि त्यो दोहोरीबाट पैसा दिएको छैन मलाई।
पैसै नभएर
त्यो दोहोरीले पैसा नदिँदा मैले 2 महिनासम्म औषधि नखुवाएरै राखेको। अहिले चाहिँ सहयोग आइरहेछ।
अलिअलि जे होस् खर्च चलाउन भइरहेछ होइन?
हजुर हजुर, एकदम सहयोग आएदेखि अलि सहज भएको छ। औषधिहरू घर खर्चहरू चलाउन सजिलो।
अब यी दुःख तपाईँले मायामा दिएको समर्पणको कथा सुनाइरहँदाखेरि भावुक पनि हुनुभयो होइन? अब यही गीत ओइ माया ओइ भन्ने गीत पनि अब ल्याउनु भएको छ। के यो माहौललाई अलिकति यो गीतबाट पनि अलिकति बदलाउँ कि के होइन, सुनाइदिनुहोस् न।
मन जलेर भइसक्यो खरानी, कहाँ गयो हितैको परानी, ओइ माया ओइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, तिम्रो फोन नआउँदा बसे म त रोइ। धन्यवाद।
वाउ, तिम्रो फोन नआउँदा बसेँ म त रोएँ। पहिला उनको फोन नआउँदा रोएर बस्नु परेको थियो, अहिले फेरि त्यही मायाले गर्दा रोएर बस्नु परेको छ होइन?
एकदम
हाम्रो
यही मायाले गर्दा।
स्थायी छ होइन?